नमस्ते सम्पूर्ण साथीहरू, लुम्बिनी प्रदेशको वन रक्षक तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गरेर तपाईहरु जो साथीहरू विविध कारणवश क्लास लिन सकिराख्नु भएको छैन र तपाईहरु चाहिँ तयारी गर्दै हुनुहुन्छ, तपाईहरुको लागि पनि विशेष महत्त्वपूर्ण होस् र जो साथीहरू तयारी गरिराख्नु भएको छ तपाईहरुको लागि पनि एकदमै धेरै महत्त्वपूर्ण होस् भन्ने उद्देश्यले मैले फेरि लुम्बिनी प्रदेश वन रक्षक तयारी अन्तर्गत एउटा महत्त्वपूर्ण प्रश्न सेट लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आशा छ यो प्रश्न सेट पनि तपाईहरुलाई अवश्य पनि उपयोगी हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथै यदि तपाईले यो प्रश्न सेट मध्ये यो कमान्डो सेटबाट चाहिँ तपाईले म परीक्षा गर्छु, मेरो कति नम्बर आउँछ चेक गर्छु भन्ने चाहनुहुन्छ भने तपाईले यो प्रश्नलाई चाहिँ तपाईले यो फेसबुक पेजबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो फेसबुक पेजबाट डाउनलोड गरी तपाईले यो फेसबुक पेजबाट डाउनलोड गरेर यो प्रश्नलाई तपाईले लेख्न सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुनेछ। र यति भन्दै आजको प्रश्न उत्तरतर्फ लाग्न चाहन्छु म। तपाईले यो प्रश्नलाई चाहिँ यो दिएको फेसबुक पेजबाट डाउनलोड गरेर तपाईले कति प्रश्नहरू मिल्छ त्यही अनुसार चाहिँ तपाईले अभ्यास गर्न सक्नुहुनेछ। अनि पछि आएर भिडियोमा चाहिँ हेरेर तपाईले आफैले कति मिल्यो भनेर चेक गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 1 मा छ, लुम्बिनी प्रदेशको वन संरक्षणको उद्देश्य तलको मध्ये कुन हो भनेको छ। लुम्बिनी प्रदेशको वन संरक्षणको उद्देश्य वनको संरक्षण गर्नु, वनको व्यवस्थापन गर्नु, सदुपयोग गर्नु अनि वन सम्वर्धन गर्नु र यसको उत्तर हुन्छ माथिका सबै। यो माथिका सबै चाहिँ लुम्बिनी प्रदेशको वन व्यवस्थापनको उद्देश्य हो। अनि त्यस्तै प्रश्न नम्बर 2 मा छ, सामान्य अर्थमा सुराकी भन्नाले के बुझिन्छ भने चाहिँ सुराकी भन्नाले चाहिँ तपाईको सुराग दिने व्यक्ति, निकाय वा कार्य, प्रमाण सङ्कलन गर्न, त्यसको स्रोत पत्ता लगाउन खास जिम्मेवारी तोकेको व्यक्ति, अनि अर्को चाहिँ कार्यालयको कर्मचारी बाहेक गोप्य रूपमा परिचालन गरेको व्यक्तिलाई चाहिँ के भनिन्छ, सुराकी भनिन्छ भन्ने कुरा बुझ्न पर्यो। अनि प्रश्न नम्बर 3 मा छ, कस्तो अवस्थामा सुराकी परिचालन गर्न सकिने व्यवस्था रहेको छ भनेको छ। कस्तो अवस्थामा चाहिँ सुराकी परिचालन गर्न सकिन्छ त भन्दाखेरि जस्तै अवैध क्रियाकलाप हुन सक्ने तथा तस्करहरू लुकीछिपी बसेको क्षेत्र पहिचान गर्नको लागि, अवैध रूपमा वनस्पति तथा वन्यजन्तुको चोरी सिकारी हुन लागेको कुराको जानकारी सङ्कलन गर्न र चोरी सिकारी हुन सक्ने क्षेत्रको बारेमा समयमै जानकारी लिनको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि सुराकी परिचालन गरिन्छ है त। सुराकी भनेको चाहिँ गोप्य सूचना चाहिँ कुनै पनि वनसँग सम्बन्धित कसुरहरूको बारेमा गोप्य सूचना सङ्कलन गर्नको निमित्त खटाइएको व्यक्ति हो है सुराकी भनेको। नेपाल सरकारले कति प्रकारका कबुलेती वनहरूको व्यवस्था गरेको छ भन्दाखेरि कबुलेती वन चाहिँ खास दुई प्रकारको हो, जस्तै व्यावसायिक कबुलेती वन र गरिबमुखी कबुलेती वन छ। तर यही कबुलेती वन चाहिँ जस्तै एउटा सामुदायिक वनको हैसियत बिग्रिएको भनेको 20% भन्दा कम क्षेत्र घनत्व भएको क्षेत्रलाई चाहिँ समूहले पनि समूहभित्रकै गरिब घरधुरीलाई चाहिँ कबुलेती वनको रूपमा दिन सक्ने व्यवस्था रहेको छ भने राष्ट्रिय वनको भागलाई कुनै पनि भागलाई चाहिँ एउटा व्यावसायिक कबुलेती वनको रूपमा र अर्को गरिबमुखी कबुलेती वनको रूपमा पनि प्रदान गर्न सक्ने व्यवस्था, कानुनी व्यवस्था रहेको छ। र यो सँगै तपाईहरु यदि लुम्बिनी प्रदेशको तपाईले एकदमै महत्त्वपूर्ण वन रक्षकको कमान्डो क्लास लिन चाहनुहुन्छ भने तपाईले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै सहुलियत दर रेटमा अब एकदमै सहुलियतमा आइसक्यो। यो लास्ट 20 गतेदेखि यो क्लास चाहिँ सञ्चालन हुँदैछ। 20 गतेदेखि तपाई चाहिँ हाम्रो चाहिँ कन्टिन्यू 10 दिनको कमान्डो सेटमा चाहिँ प्रत्येक दिन 60 वटा प्रश्न र त्यसको 1 घण्टाको फिडब्याक र 1 घण्टा इक्जाम सहितको कमान्डो क्लास लिन तपाई चाहनुहुन्छ र तपाई कमान्डो क्लास लिन इच्छुक हुनुहुन्छ भने तपाईले चाहिँ यो दिएको सम्पर्क नम्बरमा चाहिँ तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। यो नम्बरमा सम्पर्क गरी तपाईले क्लासको लागि चाहिँ आफ्नो नाम दर्ता गराउन, आफ्नो नाम टिपाउन सक्नुहुनेछ। र यसको लागि चाहिँ तपाईले एकदम धेरै सहुलियत दरमा चाहिँ हामीले तपाईलाई चाहिँ क्लास सञ्चालन गर्दैछौँ है त। यसको एकदमै सहुलियत दरमा हुन्छ यो क्लास चाहिँ। तपाईले यो क्लासको लागि चाहिँ तपाईले मात्र 500 रुपियाँ तिरे हुनेछ। 500 रुपियाँ, मात्र 500 रुपियाँमा चाहिँ तपाईले आफ्नो लुम्बिनी प्रदेशको एकदम लुम्बिनी प्रदेश विशेष कमान्डो क्लास चाहिँ लिन सक्नुहुनेछ। यदि तपाई इच्छुक हुनुहुन्छ भने तपाईले यो दिएको नम्बरमा चाहिँ तपाईले सम्पर्क गर्नुहोला। मात्र 500 रुपियाँमा चाहिँ लुम्बिनी प्रदेशको विशेष कमान्डो कक्षा चाहिँ यही 20 गतेबाट सञ्चालन हुँदैछ। तपाईहरु चाहिँ आफ्नो सिट 100 जना बराबरको एउटा ग्रुप हुन्छ। त्यसैले तपाईँले चाहिँ हाम्रो धेरैवटा ग्रुपहरू चाहिँ प्याक भइसकेको छ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने सायद हाम्रो सम्भवतः नेपालकै सबैभन्दा सहुलियत दरमा क्लास हुँदैछ। मैले धेरै विद्यार्थीहरूको लागि महत्त्वपूर्ण होस् र कतिपय आर्थिक रूपमा एकदमै कम र पछाडि परेका विद्यार्थीहरूको लागि पनि सहुलियत होस् भन्ने उद्देश्यले मैले धेरैवटा कमान्डो क्लासहरू सञ्चालन गरेको छु। त्यसमा तपाईँले पनि अबको यो कमान्डो क्लासमा लिन चाहनुहुन्छ र कमान्डो क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँले मात्र 500 रुपियाँमा लुम्बिनी प्रदेशको विशेष कमान्डो क्लास लिने अवसर आएको छ। त्यसको लागि चाहिँ तपाईँले यो दिएको नम्बरमा, वाट्सएप नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, यो फेसबुक पेजमा मेसेज गर्न सक्नुहुनेछ है त। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, डिभिजन वन कार्यालयको हकमा सुराकी परिचालन समितिको संयोजक को हुन्छ भने डिभिजन वन कार्यालयको हकमा चाहिँ सुराकी परिचालन समितिको संयोजक चाहिँ डिभिजनल वन अधिकृत हुने व्यवस्था रहेको छ है। डिभिजनल वन अधिकृत चाहिँ के हुन्छ त भन्दाखेरि डिभिजन वन कार्यालयको हकमा चाहिँ यो सुराकी परिचालन समितिको संयोजक हुन्छ। को हुन्छ त भन्दाखेरि डिभिजनल वन अधिकृत हुन्छ है त। यो प्रश्नहरू पनि त एकदमै महत्त्वपूर्ण छ, तपाईँले याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, तलको मध्ये कुन वन्यजन्तुलाई नेपालको अनुमति बिना विदेश निकासी गर्न प्रतिबन्धित गरिएको छ भनेको छ। नेपाल सरकारको अनुमति बिना चाहिँ विदेश निकासी गर्न प्रतिबन्धित वन्यजन्तु माथिका सबै हो। कुनै पनि वन्यजन्तुलाई चाहिँ अनुमति बिना चाहिँ कुनै पनि वन्यजन्तुलाई चाहिँ विदेश निकासी गर्न पाइँदैन। तपाईँले बाघ, हात्ती, गैँडा विशेष एक दुईवटा भन्दा पनि कुनै पनि वन्यजन्तुलाई चाहिँ अनुमति बिना चाहिँ विदेश निकासी गर्न पाइँदैन भन्ने कुरा बुझ्न पर्यो। अनि त्यस्तै प्रश्न नम्बर 8 मा छ, नेपालमा अभ्यास नभएको वन व्यवस्थापन पद्धति तलको मध्ये कुन हो भनेको छ। नेपालमा अभ्यास भएको वन व्यवस्थापन पद्धति चाहिँ यी सबै चाहिँ नेपालमा अभ्यास भएका वन व्यवस्थापन पद्धति हुन्। त्यसैले यसको उत्तर हुन्छ माथिका कुनै पनि होइन, किनभने यो सबै हुन्, त्यसैले होइन भन्ने उत्तर चाहिँ राइट हुन्छ। अनि प्रश्न नम्बर 9 मा रहेको छ, लुम्बिनी प्रदेशको कस्तो भौगोलिक क्षेत्रमा नाउर पाइन्छ भन्दाखेरि लुम्बिनी प्रदेशको चाहिँ हिमाली क्षेत्रमा नाउर पाइन्छ। खास गरी नाउर पाइने भनेको उच्च पहाडी तथा उच्च हिमाली क्षेत्रमा पाइन्छ, तर यहाँ उच्च पहाडी नभएको कारणले गर्दाखेरि उच्च हिमाली क्षेत्र अथवा हिमाली क्षेत्र हुन्छ, किनभने चुरेमा नाउर पाइँदैन, तराईमा पाइँदैन। दिएको विकल्पहरूमध्येमा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोला, राम्रोसँग हेर्नुहोला है त। प्रश्न नम्बर 10 मा रहेको छ, लुम्बिनी प्रदेशमा कतिवटा स्थायी भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन् भनेको छ। लुम्बिनी प्रदेशमा चाहिँ दुईवटा चाहिँ स्थायी जलाधार कार्यालयहरू रहेका छन् भने दुईवटा अस्थायी जलाधार कार्यालयहरू गरी जम्मा लुम्बिनी प्रदेशमा चाहिँ चारवटा जलाधार कार्यालयहरू रहेका छन्, दुईवटा स्थायी र दुईवटा अस्थायी गरी। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा चोरी शिकार नियन्त्रण गर्ने प्रमुख निकाय कुन हो त भन्दाखेरि चोरी शिकारी नियन्त्रण गर्ने प्रमुख निकाय निकुञ्ज तथा आरक्षी कार्यालय हो, अनि वन कार्यालय पनि हो। त्यसैले यसको उत्तर के हुन्छ? माथिका सबै है। अब यो सुरक्षा निकाय पनि के हो त? नेपालको वन संरक्षणको अथवा नेपालमा चाहिँ वन, वन्यजन्तु तथा जैव विविधताको संरक्षण, यसको अवैध व्यापार र चोरी सिकारी नियन्त्रण गर्नुको निमित्त प्रमुख निकायको रूपमा चाहिँ बुझिन्छ यसलाई पनि। प्रश्न नम्बर 12 मा छ, वन अभियुक्तलाई पक्रन जाँदा सुराकीले अभियुक्तलाई देखाइ चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यदि तपाईँ गस्ती गरिरहेको क्रममा चाहिँ कुनै अभियुक्त छ, तपाईँको गस्ती टोलीको प्रमुखले चाहिँ त्यस्तो खालको चाहिँ कसुरदारलाई चाहिँ समात्दाखेरि तपाईँले चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो टोली प्रमुखको इसारातर्फ ध्यान दिने। उसले के भन्छ, तपाईँलाई समात भन्छ, पक्राउ पर्ची काट भन्छ, तुरुन्त गिरफ्तार गर भन्छ अथवा हतकडी लगा भन्छ, के निर्देशन दिन्छ त्यो निर्देशन चाहिँ तपाईँले मान्नको लागि चाहिँ तपाईँले टोली प्रमुखको इसारातर्फ ध्यान दिनुपर्छ है त। अनि प्रश्न नम्बर 13 मा रहेको छ, वन क्षेत्रमा गस्ती जाँदा रुख काटिरहेको मानिस पक्राउ परे त्यसको उजुरी कहाँ गर्नुपर्छ भनेर छ। वन क्षेत्रमा गस्ती गर्दाखेरि चाहिँ रुख काटिरहेको मानिस पक्राउ पर्यो भने चाहिँ त्यसको उजुरी कहाँ गर्नुपर्छ त भन्दाखेरि डिभिजन वन कार्यालयमा गर्नुपर्छ है। तपाईँले रुख काटिरहेको अवस्था, वन्यजन्तु मारिरहेको अवस्था, जुनसुकै पनि वनजन्य कसुर गरिरहेको अवस्थामा चाहिँ तपाईँले गस्तीको क्रममा फेला पार्नुभयो भने उजुरी गर्ने अथवा जाहेरी गर्ने पनि भन्छ होइन, जाहेरी गर्ने अथवा उजुरी गर्ने निकाय चाहिँ कहाँ हो त भन्दाखेरि डिभिजन वन कार्यालय हो। प्रश्न नम्बर 14 मा छ, वन गस्तीको क्रममा सामान्य घाइते वन्यजन्तुको बच्चा भेटेमा के गर्नु पर्दछ भनेको छ। के गर्ने? त्यसको चाहिँ उसको अवस्था यकिन गरी छोड्ने कि उद्धार गर्ने भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने कुरा हो यो। अनि प्रश्न नम्बर 15मा रहेको छ, मानौ तपाई वनमा गस्ती गर्ने क्रममा वनमा हिँडिरहनु भएको छ र त्यही अवस्थामा एकजना व्यक्तिले अवैध रूपमा चाहिँ सालजातको रुख काटिरहेको अवस्थामा फेला पार्नुभयो भने सबैभन्दा पहिले तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि निजले काटिरहेको रुखलाई चाहिँ व्यवस्थित राख्ने, सुरक्षित राख्ने व्यवस्था मिलाउनु पर्छ अनि रुख काट्ने व्यक्तिलाई नियन्त्रणमा लिन पर्छ। कुटपिट गर्न हुँदैन है, सबै मिलेर कुटपिट गर्ने हुँदैन। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 16 मा छ, वनजन्य पैदावारको सुरक्षा र संरक्षणको लागि सूचना सङ्कलन किन आवश्यक छ त भन्दाखेरि अपराधको बारेमा जानकारी अथवा अनुसन्धान गर्न, खतराको मूल्याङ्कन गर्न, सम्भाव्य क्षतिको रोकथाम गर्न, यी माथिका सबै कार्य गर्नको लागि चाहिँ के छ त भन्दाखेरि वन सुरक्षाको लागि चाहिँ सूचना सङ्कलन गर्न आवश्यक छ है त। तपाईले यदि लुम्बिनी प्रदेश विशेष कमान्डो क्लास चाहिँ एकदम सस्तो र सहुलियत दरमा लिन चाहनुहुन्छ भने हामीले चाहिँ मात्र रु 500 मा यही 20 गतेदेखि लुम्बिनी प्रदेशको विशेष कमान्डो क्लास दैनिक 60 प्रश्नको इक्जाम र 1 घण्टा फिडब्याक सहित मैले चाहिँ लुम्बिनी प्रदेशको वन रक्षकको कमान्डो क्लास सञ्चालन हुँदैछ। तपाई चाहिँ इच्छुक हुनुहुन्छ भने यो क्लासमा जोडिन सक्नुहुनेछ। मात्र 500 मा सबै विद्यार्थीलाई समेट्ने गरी जो आर्थिक रूपमा एकदमै विपन्न हुनुहुन्छ, पढ्ने अत्याधिक चासो छ तर पाउनु भएको छैन भने तपाईले आफ्नो भरपूर तयारी गर्नुहोस्, आफ्नो कन्टेन्ट भरपूर तयारी गर्नुहोस् विषयवस्तु, अनि यो परीक्षामा जोडेर तपाईले कति प्रश्न मिलाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाई आउन सक्नुहुनेछ। हाम्रो परीक्षामा एकदमै लजिकल प्रश्नहरू, परीक्षामा अन्तिम परीक्षामा सोधिने एकदम सम्भावित प्रश्नका नमुनाहरू समेत राखिनेछ। त्यसैले तपाईले चाहिँ त्यसको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। साथै यदि तपाईलाई वन रक्षक सम्बन्धी भौतिक क्लासमा भौतिक रूपमै उपस्थिति भएर म क्लास लिन चाहन्छु, म भौतिक क्लास लिन चाहन्छु भन्ने हो भने पनि तपाई हाम्रो इन्फिनिटी नलेज अप्राली तुलसीपुर 5 दाङमा के अरे अनलाइनका विभिन्न कक्षा र अफलाइन फिजिकल भौतिक कक्षाहरू पनि धमाधम भइरहेका छन्। वन रक्षकको लुम्बिनी प्रदेशको वन रक्षक र मधेस प्रदेशको विशेष कमान्डो कक्षा पनि अब केही समयमा सञ्चालन हुँदैछ। तपाईहरु चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है त। त्यसैले तपाईलाई यदि भौतिक क्लास लिन इच्छुक हुनुहुन्छ भने पनि तपाईले भौतिक क्लास विभिन्न प्रकारका नासो, खरदार, सुब्बा, प्रशासन, कृषि, भेटेनरी, जेटिए, अनमी, अहेब लगायतका विभिन्न प्रकारका क्लासहरू एकदम सफा सुग्घर सुन्दर वातावरणमा स्मार्ट बोर्डबाट कक्षाहरू सञ्चालन हुँदैछ, एकदम दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट। र हाम्रो विशेषता भनेको के हो भने हामीले प्रशासनका कक्षाहरू र रिटर्न जति पनि लेखन सिपका कक्षाहरू छन्, लेखन सिपलाई चाहिँ हामीले जति सक्यो अभ्यासमा आधारित लेखन सिप गराउने र त्यसको अभ्यास गराउने र त्यस्तो फिडब्याक एकदम विज्ञहरूबाट फिडब्याक दिने तरिकाले हामीले चाहिँ प्रशासनको चाहिँ सहायक प्रशासन सहायक खरदार सुब्बाहरूको चाहिँ क्लासहरू पनि सञ्चालन गर्दैछौँ। तपाईँहरू चाहिँ कोही साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो यस इन्स्टिच्युटमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ यो नम्बरमा। प्रश्न नम्बर 17 मा छ, तलका मध्ये कुन सामग्रीहरू वन कर्मचारीहरू गस्ती जाँदा साथमा लैजानुपर्छ भनेको छ। यो माथिका सबै सामग्रीहरू लैजानुपर्छ गस्ती जाँदा। पेन, डायरी, जीपीएस, पानीको बोतल, एउटा बलियो लट्ठी अथवा हँसिया, खुकुरी लगायत चाहिँ तपाईँले आफ्नो प्रतिरक्षाको लागि। अनि प्रश्न नम्बर 18 मा छ, लुम्बिनी प्रदेशको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र रहेको छ भन्दाखेरि लुम्बिनी प्रदेशको चुरेमा चाहिँ सबैभन्दा धेरै वन क्षेत्र रहेको छ है। लुम्बिनी प्रदेशको चाहिँ चुरेमा चाहिँ सबैभन्दा धेरै वन क्षेत्र रहेको छ। अनि त्यस्तै गरी प्रश्न नम्बर 29 मा छ, लुम्बिनी प्रदेशको तलको मध्ये कुन जिल्ला संरक्षित क्षेत्रसँग सिमाना जोडिएको छ त भन्दाखेरि रुकुम पूर्व ढोरपाटनसँग जोडिएको छ। दाङ बाँके राष्ट्रिय निकुञ्जसँग, बाँकेमा बाँके राष्ट्रिय निकुञ्ज छ, बर्दियासँग पनि सिमाना जोडिएको छ। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 20 मा छ, भौगोलिक अवस्था र हावापानीको आधारमा नेपालको वनलाई कति भागमा विभाजन गरिएको छ भनेको छ। भौगोलिक अवस्था, हावापानी र वनस्पतिको आधारमा चाहिँ नेपालको वनलाई 10 भागमा विभाजन गरिएको छ। अनि त्यस्तै प्रश्न नम्बर 21 मा छ, लुम्बिनी प्रदेशको भौगोलिक क्षेत्र अनुसार सबै जिल्लाहरूमा तलको मध्ये कुन गस्ती उपयुक्त हुन्छ त भन्दाखेरि सबै जिल्लामा उपयुक्त हुने गस्ती भनेको चाहिँ सामूहिक रूपमा चाहिँ पैदल हिँडेर गरिने गस्ती हो। जस्तै तराईमा साइकल गस्ती हुन सक्छ, अब लुम्बिनी प्रदेशका रुकुम पूर्व, रोल्पा, पाल्पा, गुल्मी यस्ता जिल्लाहरूमा अर्घाखाँचीहरूमा त सबै ठाउँमा साइकल उपयुक्त नहुन सक्छ। त्यसैले साइकल गस्ती चाहिँ तराईमा मात्रै हुन्छ, तर पैदल गस्ती तराईमा पनि हुन सक्छ र हिमाली क्षेत्र अथवा पहाडी क्षेत्रमा पनि हुन सक्ने भएको भएर यसको उत्तर हुन्छ सी।
प्रश्न नम्बर 22 मा छ, लुम्बिनी प्रदेशको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा कम वन क्षेत्र रहेको छ भनेको छ। लुम्बिनी प्रदेशको चाहिँ उच्च हिमाली क्षेत्रमा सबैभन्दा कम वन क्षेत्र रहेको छ। यी प्रश्नहरू चाहिँ अन्तिम इक्जामको लागि र लुम्बिनीको फाइनल इक्जामको लागि एकदमै महत्त्वपूर्ण रहेका छन् है। प्रश्न नम्बर 23 मा छ, जटामसीको वैज्ञानिक नाम के हो भनेको छ। जटामसीको वैज्ञानिक नाम चाहिँ नार्डोस्टाइसिस ग्रान्डिफ्लोरा अथवा चाहिँ जटामसी भन्ने हुन्छ। यो नार्डोस्टाइसिस ग्रान्डिफ्लोरा र जटामसी भन्छ। तपाईँले एनजी अथवा एनजेजे भन्नु एउटै हो, यो नझुक्किनु होला। अनि यार्सा गुम्बाको वैज्ञानिक नाम चाहिँ ओफियो क्वाड्रिसेप्स साइनेन्सिस हो। एक दुईवटा वैज्ञानिक नाम सोध्न सक्छ लुम्बिनीमा। अनि गुर्जोको वैज्ञानिक नाम छ, गुर्जोको वैज्ञानिक नाम चाहिँ टिनोस्पोरा साइनेन्सिस हो। गुर्जोको वैज्ञानिक नाम के हो त? टिनोस्पोरा साइनेन्सिस हो। त्यस्तै 26 मा छ, सालको वैज्ञानिक नाम के हो भनेको छ। सालको वैज्ञानिक नाम चाहिँ सोरिया रोबस्टा हो है। सालको वैज्ञानिक नाम चाहिँ सोरिया रोबस्टा हो भने गैंडाको वैज्ञानिक नाम के हो त भन्दाखेरि गैंडाको चाहिँ राइनोसरस युनिकर्निस। गैंडा चाहिँ रुन्छ भनेको आरयु रु भनेको गैंडा चाहिँ रुन्चे हुन्छ भन्ने सम्झिने मानव। तपाईँलाई गैंडा परीक्षामा गैंडाको वैज्ञानिक नाम के हो भन्ने सोध्यो, तपाईँलाई चाहिँ एउटा अगाडिको अक्षर थाहा छ, एउटा पछाडिको अक्षर थाहा छ, अगाडिको आर थाहा छ, पछाडिको यु थाहा छ भने हेर्दै जाने के यसरी। अगाडिको आर भएको अप्सन एउटा मात्र छ, त्यसैले यो नै राइट एन्सर हो। यस्तो खालको चाहिँ वैज्ञानिक नामहरू चाहिँ सजिलैसँग कण्ठ गर्ने तरिका हो यो। अनि प्रश्न नम्बर 28 मा रहेको छ, लुम्बिनी प्रदेशमा कतिवटा सब डिभिजन वन कार्यालयहरू रहेका छन् भनेको छ। लुम्बिनी प्रदेशमा चाहिँ 86वटा सब डिभिजन वन कार्यालयहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 29 मा छ, पूर्ण रूपमा लुम्बिनी प्रदेशमा फैलिएका संरक्षित क्षेत्रको संख्या कति रहेको छ? पूर्ण रूपमा लुम्बिनी प्रदेशमा फैलिएका संरक्षित क्षेत्रको संख्या चाहिँ कति रहेको छ त भन्दाखेरि यो चाहिँ 3वटा रहेको छ है, बाँके, बर्दिया र कृष्णसार संरक्षण क्षेत्र। अनि प्रश्न नम्बर 30 मा छ, लुम्बिनी प्रदेश वन ऐन 2078 कहिले प्रमाणीकरण भएको थियो भनेर छ। लुम्बिनी प्रदेश वन ऐन 2078 चाहिँ 2078 8 महिना 1 गते प्रमाणीकरण भएको थियो भने यसको राजपत्र चाहिँ प्रदेश राजपत्रमा 2078 साल 8 महिना 16 गते प्रकाशन भएको थियो। प्रश्न नम्बर 31 मा छ, तलको मध्ये कुन वन्यजन्तु बढी सिमसार, दलदली, हिलो र पानी भएको क्षेत्रमा बस्न रुचाउँछ भन्दाखेरि चाहिँ मगर गोही चाहिँ दलदली फोहोर पानीमा बस्न रुचाउँछ। यो अब डल्फिन र घडियाल गोही चाहिँ फ्रेस वाटर अथवा सफा पानीमा बस्ने अब के वन्यजन्तुहरू हुन् अथवा सरीसृपहरू अथवा घस्रिने जीवहरू है त। अनि प्रश्न नम्बर 32 मा छ, घोडाघोडी ताल सिमसार क्षेत्र कुन प्रदेशमा अवस्थित छ? घोडाघोडी चाहिँ सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित रहेको छ। अनि त्यस्तै प्रश्न नम्बर 33 मा छ, खडा रुखको व्यास सामान्यतया कुन उचाइमा नापिन्छ भनेको 1.3 मिटरमा नापिन्छ। छाती 1.3 भनेको छातीको उचाइ हो होइन, छातीको उचाइ भनेको चाहिँ 4.5 फिट हो। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 34 मा छ, एक सिंगे गैंडाको गर्भाधारण समय अनुमानित कति हुन्छ त भन्दाखेरि एक सिंगे गैंडाको गर्भाधारण समय चाहिँ 16 देखि 18 महिनासम्म हो होइन। त्यसैले अब यसमा चाहिँ 16 देखि 18 दिएको छैन, 18 महिनासम्म हुन्छ, हात्तीको 22 महिना हुन्छ। अनि प्रश्न नम्बर 35 मा छ, लुम्बिनी प्रदेश वन ऐन 2078 अनुसार व्यवस्थापन पद्धतिको आधारमा नेपालको राष्ट्रिय वनलाई चक्ला वनसहित कति भागमा विभाजन गरिएको छ त भन्दाखेरि 7 भाग, चक्ला वनसहित 7 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 36 मा छ, सिमसार भन्नाले के बुझिन्छ त भन्दाखेरि सिमसार भन्नाले चाहिँ पानीले राम्रोसँग भिजेको ठाउँ, अत्याधिक आर्द्रता भएको जमिनलाई बुझिन्छ हैन। नदी, ताल, जलाशय एवं वन जंगल तथा आबादी क्षेत्रमा पानीले भिजेको पानी भएको स्थानलाई बुझिन्छ। दलदले जमिन हैन, नदीबाट प्रभावित जमिन, ताल, पोखरी, जल भण्डार क्षेत्र र कृषि जमिन बुझिन्छ। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै है। यो चाहिँ यसको उत्तर चाहिँ माथिका सबै हुन्छ। यो प्रश्नहरू एकदमै धेरैभन्दा पनि धेरै महत्त्वपूर्ण छ। यदि तपाईँले यो प्रश्न डाउनलोड गर्न चाहनुहुन्छ भने मलाई फेसबुकमा फलो गरेर, यो पेजमा फेसबुकमा फलो गरेर तपाईँले यो पेजबाट चाहिँ तपाईँले यो प्रश्नहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है त। अनि प्रश्न नम्बर 37 मा छ, सन् 2015 सालसम्म नेपालका कतिवटा सिमसार क्षेत्रलाई विश्व रामसार सूचीमा सूचीकृत गरिएको थियो भनेको छ। यो 2015 सम्ममा चाहिँ 9वटा गरिएको थियो र 2016 फेब्रुअरी 2 मा चाहिँ पोखरालाई चाहिँ राखेर अनि जम्मा 10वटा भयो। अहिले हाल चाहिँ कति छन्? 10वटा छन्। अनि प्रश्न नम्बर 38 मा छ, तलको मध्ये कुन कानुनमा सिमसार क्षेत्र सम्बन्धी व्यवस्था छैन भनेको छ। यो वन ऐन 2076 भयो, वन नीति 75 हो, यो 76 भएर चाहिँ यसलाई 75 बनाउनुलाई त 75 हो यो। त्यसैले नभएको कुन हो त भन्दाखेरि राष्ट्रिय निकुञ्जमा चाहिँ यसमा चाहिँ के छैन त भन्दाखेरि राष्ट्रिय निकुञ्ज ऐन 2029 मा चाहिँ वन नीति सम्बन्धी व्यवस्था गरिएको छैन है। राष्ट्रिय निकुञ्ज ऐनमा चाहिँ वन नीति सम्बन्धी व्यवस्था गरिएको छैन। प्रश्न नम्बर 39 मा रहेको छ, विश्व रामसार महासन्धि कुन देशमा भएको थियो भनेर छ। विश्व रामसार महासन्धि चाहिँ 1971 सालमा चाहिँ इरानमा भएको थियो, इरानको रामसार भन्ने सहरमा। कुन कहिले भएको थियो अरे? 1971 मा। विश्व रामसार महासन्धि चाहिँ 1971 सालमा सम्पन्न भएको थियो इरानको रामसार भन्ने सहरमा। हो, त्यो इरानको रामसार भन्ने सहरमा विश्वका सिमसार क्षेत्र रहेका विभिन्न प्रकारका राष्ट्रहरूको सहभागितामा भएको सन्धिलाई चाहिँ रामसार भन्ने सहरमा भएको भएर त्यसलाई रामसार सन्धि महासन्धि भनेको हो। अनि प्रश्न नम्बर 41 मा रहेको छ, वन ऐन 2076 को दफा कतिमा सिमसार क्षेत्र व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। वन ऐन 2076 को चाहिँ दफा 13 मा सिमसार व्यवस्था सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 42 मा छ, सिमसार क्षेत्रको महत्त्वमा तलको मध्ये कुन पर्दछ भनेको छ। सिमसार क्षेत्रको महत्त्व चाहिँ जैविक विविधताको संरक्षण गर्नु हो, पानीका स्रोतको संरक्षण गर्नु हो, हैन, जमिनको संरक्षण गर्नु। त्यसैले यसको उत्तर हो माथिका सबै। प्रश्न नम्बर 43 मा छ, गौतम बुद्ध डिभिजन वन कार्यालय कुन जिल्लामा अवस्थित रहेको छ? गौतम बुद्ध डिभिजन वन कार्यालय कपिलवस्तुमा अवस्थित रहेको छ। अनि प्रश्न नम्बर 44 मा छ, लुम्बिनी प्रदेशको कुन जिल्लामा सबैभन्दा बढी वन क्षेत्र रहेको छ भनेको छ। लुम्बिनी प्रदेशको चाहिँ सबैभन्दा बढी वन क्षेत्र रहेको जिल्ला हो दाङ। अनि त्यस्तै प्रश्न नम्बर 45 मा छ, नेपालमा रहेका जम्मा मध्यवर्ती क्षेत्रको संख्या कति रहेको छ भनेको छ। नेपालमा जम्मा मध्यवर्तीको क्षेत्रको संख्या चाहिँ 13 वटा, 12 वटा राष्ट्रिय निकुञ्जमा 12 वटा र एउटा वन्यजन्तु आरक्षणमा गरी जम्मा 13 वटा मध्यवर्ती क्षेत्र रहेका छन्। अनि त्यस्तै प्रश्न नम्बर 46 मा छ, लुम्बिनी प्रदेशको कुन जिल्लामा पहिलो वैज्ञानिक वन व्यवस्थापन पद्धति लागू गरिएको थियो? कपिलवस्तु। कपिलवस्तुको चाहिँ तिलौराकोट भन्ने हो, त्यो वैज्ञानिक वन व्यवस्थापन पद्धति भएको नाम तिलौराकोट साझेदारी वन हो। यो चाहिँ नेपालकै सबभन्दा पहिलो वैज्ञानिक वन व्यवस्थापन पनि हो है यो। अब प्रश्न नम्बर 47 मा छ, तलको मध्ये कुन प्रकारको संरक्षित क्षेत्रमा मध्यवर्ती क्षेत्र स्थापना गर्ने व्यवस्था रहेको छैन भनेको छ। वन संरक्षण क्षेत्रमा मध्यवर्ती क्षेत्र हुँदैन, संरक्षण क्षेत्रमा पनि हुँदैन, अनि वनस्पति उद्यानमा पनि हुँदैन। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। यो कुनैमा पनि मध्यवर्ती क्षेत्र स्थापना गर्ने व्यवस्था रहेको हुँदैन है। प्रश्न नम्बर 48 मा छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली कहिले आएको थियो भनेर छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली कहिले आएको थियो त भन्दाखेरि यो चाहिँ सन् 2052 मा आएको थियो। सरी, सन् भने चाहिँ विक्रम सम्वत 2052 सालमा। त्यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, हरितगृह ग्यासहरू केसँग सम्बन्धित रहेको छ भनेको छ। हरितगृह ग्यास चाहिँ केसँग सम्बन्धित रहेको छ त भन्दाखेरि जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ है। हरितगृह ग्यासको कारणले गर्दाखेरि जलवायु परिवर्तन चाहिँ बढ्छ अथवा चाहिँ पृथ्वी तात्तिने क्रम चाहिँ बढ्छ। तपाईले लुम्बिनी प्रदेशको विशेष वन रक्षकको कमान्डो कक्षा लिन चाहनुहुन्छ भने मात्र रु 500 मा लुम्बिनी प्रदेशको विशेष कमान्डो कक्षा सञ्चालन हुँदैछ। तपाईले अहिले नै चाहिँ हाम्रो 100 जना भन्दा बढी ग्रुपमा चाहिँ एउटा ग्रुपमा 100 जना राख्ने भन्ने कुरो हो। तपाईले चाहिँ हाम्रो ग्रुप चाहिँ फर्मेसन हुँदैछ। तपाईले अहिले नै आफ्नो नाम टिपाएर पैसा पेमेन्ट गरेर चाहिँ तपाईले नाम चाहिँ दर्ता गराउन सक्नुहुनेछ। 20 गतेबाट एकदम व्यापक रूपमा कमान्डो क्लास सञ्चालन हुँदैछ र त्यो कमान्डो क्लासमा हामीले दैनिक 60 वटा प्रश्न, 1 घण्टा एक्जाम र 1 घण्टा फिडब्याक सहित हामीले कक्षा सञ्चालन गर्दैछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै लुम्बिनी प्रदेशको लागि एकदमै, लुम्बिनी प्रदेश र मधेस प्रदेशको लागि एकदमै प्रभावकारी सम्पूर्ण विषयवस्तुमा एकदम गहन अध्ययन र विषयवस्तुलाई प्रष्टसँग बुझ्ने गरी लुम्बिनी र मधेस प्रदेशको वन रक्षकको कक्षा पनि सञ्चालन भइरहेको छ हाम्रो इन्फिनिटी नलेज हब प्रणाली तुलसीपुर दाङमा। यो सँगसँगै हामीले एकदमै नयाँ व्यवस्थापन, नयाँ अवधारणा, एकदम रिटर्न बेसिसमा चाहिँ आधारित भएर खरदार, सुब्बा, महिला विकास, प्रहरी, महिला विकास, वन रक्षक, फरेस्टर, रेन्जर, कृषि, भेटेनरी, अमिन, अहेब, शिक्षक सेवा लगायतका बैंकिङ लगायतका विभिन्न कक्षाहरूलाई विशेष सुविधासहित एकदम सहुलियत दरमा विशेष सुविधा र केही फरक पद्धतिका साथ हामीले सञ्चालन गर्दैछौँ। तपाईँहरूको साथीहरू कोही हुनुहुन्छ भने या तपाईँ स्वयं तयारी गर्ने सोचमा हुनुहुन्छ भने आउनुहोस् हाम्रो सहकार्यमा, हामी तपाईँलाई अवश्य पनि सफल बन्ने मार्ग तय गरिदिनेछौँ।
भन्ने अपेक्षा मैले लिएको छु। तपाईँहरू आवश्यक छ भने तपाईँहरू चाहिँ साथीभाइलाई सम्पर्क गरेर आउन सक्नुहुनेछ। एकदम सहुलियत दरमा, सबैतिरको भन्दा एकदम सहुलियत दरमा चाहिँ हामीले कक्षा सञ्चालन गर्दैछौँ। प्रश्न नम्बर 50 मा छ, जलवायु परिवर्तन अनुकूलन अन्तर्गत तलको मध्ये कुन पर्दैन भनेको छ। जलवायु परिवर्तनको अनुकूलनमा माथिका कुनै पनि पर्दैन, किनभने प्रचार प्रसार, वन फडानी, वन डढेलो यसको कारणले जलवायु परिवर्तन अनुकूलन हुने होइन। प्रश्न नम्बर 51 मा रहेको छ, लुम्बिनी प्रदेशमा लागू भएको वन व्यवस्थापन पद्धति तलको मध्ये कुन हो भनेको छ। लुम्बिनी प्रदेशमा लागू भएको वन व्यवस्थापन पद्धति माथिका सबै हो। सामुदायिक वन पनि छ, सरकारद्वारा व्यवस्थित वन पनि छ र साझेदारी वन पनि छ लुम्बिनी प्रदेशमा। प्रश्न नम्बर 52 मा छ, वन रक्षकको मुख्य कार्य तलको मध्ये कुन हो भनेको छ। वन रक्षकको मुख्य कार्य चाहिँ तलको मध्ये कुन हो त भन्दाखेरि वन गस्ती गर्ने हो है। जस्तै अब माथिका सबै हुन सक्थ्यो कुनै परिवेशमा, जस्तै कार्यालय प्रमुखको सेवा गर्नु चाहिँ हाम्रो जिम्मेवारी होइन है। सेवा भन्ने शब्द चाहिँ हाम्रो जिम्मेवारी होइन। आदेश मान्ने अथवा के अरे आज्ञा मान्ने चाहिँ हो, तर सेवा गर्ने भन्ने आयो भने होइन। प्रश्न नम्बर 53 मा रहेको छ, मध्यवर्ती क्षेत्रको घोषणा कसले गर्ने व्यवस्था रहेको छ भनेर चाहिँ मध्यवर्ती क्षेत्रको घोषणा चाहिँ नेपाल सरकारले गर्दछ। त्यस्तै प्रश्न नम्बर 54 मा छ, सामुदायिक वनको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर छ। सामुदायिक वनको अध्यक्ष चाहिँ समूहको उपभोक्ता मध्येबाटै रहन्छ, छिमेकी समूहबाट हुँदैन, सरकारी पद धारण गरेको व्यक्तिहरू अध्यक्ष बन्न सक्दैन। तपाईले मेरो च्यानलमा जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ, तपाईले यो च्यानलमा भिडियो हेर्ने साथीहरूले चाहिँ तपाईले के गर्नुहोला भने यदि मसँग क्लास लिन सक्नुहुन्छ भने एकदम सहुलियत दरमा क्लास लिनुहोस्, अनि तपाईले यो क्लास हेर्नुहोस्, लिनुहोस्, क्लास रेगुलर लिनुहोस्, अनि नोटहरू सबै कुनै पनि बुक किन्न नपर्ने गरी हामीले नोट उपलब्ध गराउँछौँ, त्यो नोट पढ्नुहोस्। तपाईँले मेरो च्यानलमा भएका सम्पूर्ण भिडियोहरू तपाईँले हेर्नुहोस्। तपाईँले धेरै ठाउँका भिडियोहरू हेरेर आफू कन्फ्युजन हुने, आफू झुक्किने खालको त्यो त्यतातिर लाग्दै नलाग्नुहोस्। यहीमा तपाईँले मजासँग सुरुदेखि लास्टसम्म हेर्नुहोस्। एउटा विषयलाई अथवा एउटा भागलाई चाहिँ तपाईँले अथवा यसमा भएको भिडियोहरू चाहिँ तपाईँले एक घोरो भएर एकदम मजासँग हेर्नुहोस्। तपाईँलाई चाहिँ नाम निकाल्न केही समस्या छैन। तर धेरैतिरबाट गएर तपाईँको सजिला सजिला प्रश्नहरू तपाईँले चाहिँ सोधिराखेको हुन्छ। कतिपयले चाहिँ जे पाए त्यही, जहाँ जे भेट्यो त्यही प्रश्नहरूलाई चाहिँ बनाउँदै राख्दै गर्ने तपाईँ भयङ्कर कन्फ्युजन हुनुभएको छ। डाटा भनेको के हो, लोकसेवामा डाटा कसरी सोध्छ, यसको आधिकारिक स्रोत के हुन्छ, यसको रिफरेन्स कसरी आउँछ, विवादित डाटाहरू तथ्याङ्कहरू आउँदाखेरि त्यसलाई कसलाई चाहिँ राइट मान्ने, यस्ता लोकसेवाका धेरै नर्म्सहरू छन्। लोकसेवाले प्रश्न सोध्ने आफ्ना नर्म्सहरू छन्, प्रश्न काट्ने धेरै क्राइटेरिया आधारहरू छन्। हामीले तपाईँले जथाभावी जे भेट्यो त्यही पढ्नुहुन्छ, लोकसेवाले त्यस्तो जथाभावी भेटेका कुरा प्रश्न बनाउँदैन। यो कुरा चाहिँ तपाईँले आफ्नो विवेक पुर्याउन पर्छ है। प्रश्न नम्बर 55 मा छ, तलको मध्ये कुन हात्तीसारसँग सम्बन्धित कर्मचारी हो भनेर चाहिँ हात्तीसारसँग सम्बन्धित कर्मचारी माउते हो भने एउटा पनि संरक्षण क्षेत्र नभएको प्रदेश तलको मध्ये कुन हो भन्दा कर्णाली प्रदेशमा एउटा पनि संरक्षण क्षेत्र छैन, कर्णाली र मधेस प्रदेशमा। त्यस्तै प्रश्न नम्बर 57 मा छ, लुम्बिनी प्रदेशमा कतिवटा वन संरक्षण क्षेत्र रहेका छन् भनेर छ। लुम्बिनी प्रदेशमा रहेको वन संरक्षण क्षेत्र कति छ त भन्दाखेरि 4वटा छ है। खामरेसा भनेको खाता, मदाने, रेसुङ्गा र सत्यवती, 4वटा छन्। त्यस्तै प्रश्न नम्बर 58 मा छ, प्रदेश निजामती सेवा ऐन 2080 को कुन दफामा पदपूर्ति सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। प्रदेश के अरे निजामती सेवा ऐन 2080 को चाहिँ दफा 11 मा पदपूर्ति सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै प्रदेश निजामती सेवा ऐन 2080 को कुन दफामा नियुक्ति र पदस्थापन सम्बन्धी व्यवस्था रहेको छ भने नियुक्ति र पदस्थापन चाहिँ दफा 16 मा रहेको छ भने आजको अन्तिम प्रश्न अथवा लास्ट प्रश्न छ, एकदमै महत्त्वपूर्ण प्रश्न छ। तलको मध्ये कुन निजामती सेवा अन्तर्गतको चाहिँ सेवा होइन भनेको छ। यो चाहिँ न्याय सेवा चाहिँ सङ्घीय सरकारको हो, सङ्घको एकल अधिकारमा पर्छ। न्याय सेवा भनेको जस्तै अदालतहरू चाहिँ सङ्घीय अधिकारभित्र पर्ने भएको भएर न्यायालयको विज्ञापन चाहिँ नेपाल सरकारले अथवा चाहिँ केन्द्रीय लोकसेवा आयोगले चाहिँ खुलाउँछ, यो प्रदेशको सेवाभित्र पर्दैन भन्दै यी प्रश्नहरू तपाईलाई अवश्य पनि महत्त्वपूर्ण र उपयोगी हुनेछन् र भए होलान् भन्ने मैले अपेक्षा लिएको छु। यसर्थ तपाईले यस्ता धेरै प्रश्नहरू तपाईले हेर्न चाहनुहुन्छ र पढ्न चाहनुहुन्छ भने तपाईले हाम्रो क्लासमा जोडिन पनि सक्नुहुनेछ। लुम्बिनी प्रदेशको विशेष कमान्डो क्लास सञ्चालन हुँदैछ, मात्र 500 रुपियाँ शुल्कमा तपाई जोडिन सक्नुहुनेछ। सम्पूर्ण क्लासको नोटहरू पाउनुहुनेछ, क्वेसनहरू पिडिएफमा पाउनुहुनेछ। दैनिक 60वटा प्रश्नको 1 घण्टा एक्जाम हुन्छ, 1 घण्टा फिडब्याक हुन्छ। र यति भन्दै अन्त्यमा तपाईले अहिलेसम्म पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै प्रेरणा हौसला तपाईँको सब्सक्राइबले हामीलाई अवश्य पनि मिल्नेछ र हामीले पनि तपाईँहरूको लागि केही विशेष र उपयोगी सामग्रीहरू लिएर आउने प्रयत्न गर्नेछौँ भन्दै अन्त्यमा फेरि पनि हाम्रो इन्फिनिटी नलेज अप प्राली तुलसीपुर दाङमा विभिन्न प्रकारका लोकसेवा तयारी कक्षाहरू सञ्चालन हुँदैछ। एकदम सुविधा सम्पन्न डिलक्स रुमहरूमा एकदम प्रयोगात्मक शैलीमा चाहिँ आधारित खरदार सुब्बाहरूको अथवा जति पनि रिटर्न हुने अथवा लिखित परीक्षा हुने परीक्षाहरू छन् त्यस्तो परीक्षाहरूको लिखित बेसमा चाहिँ आधारित एकदमै विज्ञ प्रशिक्षकहरू अथवा दक्ष तथा अनुभवी प्रशिक्षकहरू फिडब्याक सहितका कक्षा हुने र दैनिक चाहिँ रिटर्न अभ्यास गराउने सहित हाम्रो कक्षा सञ्चालन हुँदैछ। तपाईँले हाम्रो यो यस कक्षा लिनको लागि पनि तपाईँले साथीभाइलाई सहयोग सेयर गर्न सक्नुहुनेछ, जानकारी गरिदिन सक्नुहुनेछ भन्दै अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, मन परे लाइक सेयर गरिदिनु होला। हाम्रो भेट पुनः अर्को भिडियोमा हुनेछ। सबैजनालाई नमस्ते, धन्यवाद।